Okay, so Pythagoras theorem को हामी एक्सर्साइज छ हाम्रो page number, let's come page number 23 turn गर्न सक्छौ तिमीहरू। Page number 23, question number 4, 4 number 4. Let's see the 4 number. Here, question number 4 मा सबभन्दा सानोको भ्यालु दिएको छ। यो एरियाको भ्यालु छ 7 सेन्टिमिटर स्क्वायर, यसको भ्यालु छ 10 सेन्टिमिटर स्क्वायर र यसको भ्यालु छ 17 सेन्टिमिटर स्क्वायर। हामीसँग तिनवटा स्क्वायर दिएको छ र तिनटै स्क्वायरको एरिया दिएको छ। भनेको छ कि यो स्क्वायर्सहरूले के एउटा राइट एंगल ट्रायंगल बनाउँछ त साँच्चीकै? यो अहिले मानव दिएको छैन, के राइट एंगल ट्रायंगल बनाउँछ? सो हामी के गर्छौँ, here area of square C, सबभन्दा ठुलो स्क्वायर भनेको स्क्वायर सी छ। So area of square C is equals to Okay, so can you listen me? सुनिरहेछ? Raise your hand if सुनिरहेछ भने। सुनिरहेछ? साउन्ड क्लियर छ अरविन्द?
सर कटे कटेर आइरहेछ तपाईँको आवाज।
आइरहेछ।
Okay, mic mute राख्नु। So area of square C is equals to area of square A plus area of square B गर्छ। अब area of square C को ठाउँमा यहाँ कति दिएको छ? 17 centimeter square. Area of square A को ठाउँमा 7 centimeter square र एरिया अफ स्क्वायर B को ठाउँमा 10 सेन्टिमिटर स्क्वायर रहेको छ। और 17 centimeter square equals to दुवैले जोड्दाखेरि यो पनि 17 सेन्टिमिटर स्क्वायर नै आयो। लेख्ने which is true. जो कि सत्य छ, 17 equals to 17। Okay, जब ट्रु आयो भने, दुवै इक्वल आयो भने लास्टमा लेख्ने hence the squares exactly surrounds a right angle triangle. Right angle आएर कहीँ मानौ यहाँ
Sir, not looking clear.
15 र यहाँ 17 भइदिएको भए, 15 र 17 भइदिएको भए त्यहाँ के हुन्थ्यो होला? 15 र 17 भइदिएको भए इक्वल हुँदैन थियो भने hence the squares does not है exactly surround the right angle triangle लेख्नु।
सर फ्रेस हेरिरहेको छैन।
सबैको बोर्ड क्लियर हेरिरहेको छ?
सर मेरो कसैको थाहा छैन।
अरू अहिले क्लियर छ? बोर्ड हेरिरहेको छ अहिले?
Yes sir. Yes sir.
Okay, so यसरी क्वेसन नम्बर 4 गर्न सकिन्छ। 1 2 3 गर्न सक्छौँ। नेक्स्ट हेर्छौँ हामी त्यसपछि अगाडि। ओके, यहाँबाट हेर, मैले भर्खर 4 नम्बर गरेँ, क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5। ल हेर त, हेरिरहेछ। क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 दुवै सेम छ, अलिकति स्लाइट चेन्जेस छ त्यसमा, त्यसको बेसिसमा म गरिहाल्ने। त्यस्तै question number 6, okay, question number 6 हेर्न सक्छौँ। The area of square drawn on hypotenuse of a right angle isosceles triangle is 24 centimeter square. Work out the area of a square drawn on each of the other two sides. 7, 8 र 9 नम्बर हेर्न सक्छौँ। From the given figures find the length of unknown sides. 9 नम्बरको लागि you can take help of this number. यो नम्बरको हेल्प लिन सकिन्छ। See this example, example number 2, calculate the value of x in the adjoining figure. सुनिरहेछौ मलाई? मलाई सुनिरहेछौ?
सर आवाज कटे कटेर आइरहेछ।
No sir.
यो बुक हेरिरहेछ example number 2।
Yes sir.
Okay, यहाँ हेर त, यो 2 नम्बर इक्जाम्पलमा छ हाम्रो, यहाँ फिगर दिएको छ एउटा राइट एंगल ट्रायंगलमा एउटा 6 छ, 6 सेन्टिमिटर एउटा साइड, अर्को साइड 8 सेन्टिमिटर र एउटा x दिएको छ। यसबाट हाइपोटेनस हामी इजिली निकाल्न सक्छौँ। Which one is hypotenuse? So hypotenuse x रहेको छ, परपेन्डिकुलर 8 रहेको छ र बेस 6 रहेको छ। We know that, हामीलाई थाहा छ। अब यो फर्मुला अप्लाई गर्ने, h equals to root under p square plus b square। H निकाल्नु पर्यो भने अलिकति माथि जान्छु, p निकाल्नु पर्यो भने यो फर्मुला अप्लाई गर्ने, b निकाल्नु पर्यो भने यो फर्मुला अप्लाई गर्नु पर्यो। P को लागि root under h square minus b square आयो कहाँबाट? हेर, यहाँबाट आएको छ यो कुरा। H square equals to p square plus b square दिएको छ। मानौ मलाई h को भ्यालु निकाल्नु छ भने यो स्क्वायरले यता पठाइदिन्छु त root under p square plus b square भइहाल्छ। ओके, मानौ मलाई p square को भ्यालु निकाल्नु छ, a बाट p square को भ्यालु, त b स्क्वायरले यतातिर पठाइदियो, h square minus b square आउँछ। अनि फेरि यो p स्क्वायरको स्क्वायरले यो साइडमा बनाउँछ भने रुट भइहाल्छ। त्यस्तै एउटा b बाँकी रह्यो, b को भ्यालु पनि यस्तै निकाल्न सकिन्छ। सो यो भयो PBH निकाल्ने फर्मुला। त्यसको बेसिसमा एउटा सानो इक्जाम्पल यहाँ दिएको छ। H को value root under p square plus b square, h को ठाउँमा x राख र जेनरल क्यालकुलेसन गर। एकैछिन है, wait for a minute.
Let me do one question. 9A number मा छ हामीसँग। Here A, B र C दिएको छ। One side 20 centimeter, one x and another is 12 centimeter. So here हामी के गर्छौँ? Right angle triangle, this is the right angle triangle. So यसलाई हामी हाइपोटेनस बनाइदिने, एउटालाई परपेन्डिकुलर र अर्कोलाई base. So here hypotenuse is 20 centimeter, perpendicular is x and the base is 12 centimeter. यसरी निकाल्ने। यति गरिसकेपछि अब युजिङ फर्मुला अप्लाई गर्छौँ हामी। Which formula? हामीले p निकाल्ने फर्मुला अप्लाई गर्नु पर्यो। सो p निकाल्ने फर्मुला के त? H square minus b square. So अब p को ठाउँमा h रहेको छ, राइट here h, h भनेको 20 सेन्टिमिटरको होल स्क्वायर, b भनेको 12 सेन्टिमिटरको whole square. Now solve it. कति आउँछ? 20 square, 400 centimeter square and 144 centimeter square. It will be कति आउँछ होला? 400 बाट 144 घटायो भने त्यसपछि you can find the answer. x को भ्यालु यसपछि आफै निकालिहाल, कसरी निकाल्ने। यहाँ हाम्रो यसबाट यो निकाल्न सक्छौ, x को भ्यालु सबट्र्याक्ट गर्ने र रुट अन्डर क्यालकुलेटर युज गर्न सक्छौ तिमी। यहाँ p निकाल्दाखेरि यो फर्मुला अप्लाई गरेको छौ भने h निकाल्दाखेरि
200.
P square plus b square र b निकाल्नु पर्यो भने h square minus p square use गर्ने। Okay, in this way you can do 9 number. हामीसँग यहाँ थियो हाम्रो 9 नम्बर। त्यो गरिसकेपछि यहाँ छ हामीसँग यो क्वेसन सेम छ पछाडि पनि, यो पनि गर्न सक्छौँ, अझै टफ छैन। ओके, 10 नम्बरमा केही प्रब्लम भयो भने 10 नम्बर भोलि एक्सप्लेन गरिदिन्छु, no problem.
Sir.
Yes, भन।
How you find it, sir? That one in angle, right angle.
फेरि भन एकचोटि ल, सुनेन राम्ररी, आवाजै आइरहेको छैन तिम्रो। विष्णु।
Sir, in that 9 number A, how you find that it is perpendicular, sir? P hypotenuse that we know that how we find that it is perpendicular.
Nice question, विष्णुको लागि भेरी गुड क्वेसन सोध्यो। हियर जस्तै कि हाम्रो डी नम्बरमा सबजनाको स्क्रिनमा हेरिरहेको होला। We know this 5 centimeter is hypotenuse, but which one is perpendicular and which one is base? It is very difficult to say because there is no reference angle. हामीसँग ठिट्टाको भ्यालु नै छैन भने परपेन्डिकुलर र बेस कसरी छुट्याउने? So there is a simple way to find. के गर्छौँ हामी? 4 सेन्टिमिटरलाई परपेन्डिकुलर या बेस दुवै मध्ये कुनै एउटा मान्ने। यसलाई 4 सेन्टिमिटरलाई परपेन्डिकुलर मान्यो भने x लाई बेस मान्ने, यदि x लाई परपेन्डिकुलर मान्यो भने 4 सेन्टिमिटरलाई बेस मान्ने। ओके विष्णु, विष्णु चौधरी।
ठिक छ सर।
यसमा पर्पेन्डिकुलर र बेस हाम्रो यही हुन्छ भनेर छुट्याउन सक्दैनौँ, किनभने यहाँ त रिफरेन्स एङ्गल नै छैन, that's why. अझ केही सोध्नु छ कसैलाई? कसैले केही सोध्नु छ अझ?
No sir.
Sir.
Okay, good. So सबलाई थाहा छ यो यसको बारेमा?
Yes.
हेरिरहेछौ यहाँ? स्क्रिनमा हेरिरहेछ? Arvind?
Yes, sir.
Arvind?
Yes, sir. Looking.
स्क्रिनमा के हेरिरहेछ?
Yes, sir.
Yes, sir.
के लेखेको छ यो? अरूजना म्युट बस। Who is this? Arvind?
Yes, sir.
के लेखेको छ यो?
Sir, कुन नम्बर?
यहाँ के लेखेको छ स्क्रिनमा? के लेखेको?
Sir, there is 10 number.
मैले स्क्रिन सेयर गरेको छु। केही हेरेन? बोर्डमा के हेरिरहेछ? स्क्रिनमा के हेरिरहेछ?
Sir, book.
Book हेरिरहेछ?
Yes, sir.
Prove that the sides with measures 10 centimeter, 8 centimeter, and 6 centimeter are the sides of a right angle triangle.